हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। मोहिनी एकादशी 2082 साल वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशी मोहिनी एकादशीको बारेमा सम्पूर्ण जानकारी, तिथि मिति, कहिले व्रत बस्नुपर्दछ, यसको विशेष नियम के रहेको छ, कसरी उपासना गर्नुपर्छ, कथासहित मूल पाठसहित आज मैले यस भिडियोमा हजुरहरूलाई सम्पूर्ण एकादशीसँग सम्बन्धित सबै जानकारी म हजुरहरूलाई प्रदान गर्नेछु। आउनुहोस्, म जीवन नेउपाने। हजुरहरू विभिन्न सञ्जालका माध्यमबाट टिकटक, फेसबुक, युट्युबबाट हामीलाई एकसाथ हेरिरहनु भएको छ। सबैजनालाई सर्वप्रथम त मोहिनी एकादशीको धेरै धेरै शुभकामना छ। देश विदेशमा हुनुहुन्छ, व्रत गर्न सक्नुहुन्छ, व्रत गर्न सक्नुहुन्न भने पनि यहाँहरूलाई मैले कथासहितको यो भिडियो जानकारी दिँदैछु। हजुरहरूले यो कथा मात्रै श्रवण गर्नाले पनि गोसहस्र फलम लभेत, यानि कि हजारौँ गाई दान गरेको फल मिल्ने भएको कारणले गर्दाखेरि यो पुरा हजुरहरूले श्रवण गर्नुहोला। मैले यस भिडियोकै माध्यमले हजुरहरूलाई विधि पनि बताउनेछु, सरल तरिकाले कसरी व्रत गर्नुपर्छ, के के चिजलाई छोड्नुपर्छ, के के चिजलाई ग्रहण गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ, एकादशीको दशमीको दिनमा के गर्नुपर्छ, एकादशीको दिनमा के गर्नुपर्छ, द्वादशीको दिनमा के गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ र कथाले सहित म हजुरहरूलाई सबै थोकको जानकारी यस भिडियोको मार्फतबाट हजुरहरू सबैलाई गराउनेछु। आउनुहोस्, सर्वप्रथम त तिथिमितिको जानकारी प्रदान गरौँ, किनभने एकादशी सबैजना यति धेरै कन्फ्युज हुनुभएको हुन्छ। कसैले अघिल्लो दिनै गर्ने हो भन्नुहुन्छ, कसैले भोलिपल्ट गर्ने हो भन्नुहुन्छ। एकादशीको दिन व्रत गर्नका लागि हजुरहरू धेरैजना कन्फ्युज भइरहनु भएको हुन्छ, कुन दिन व्रत बस्ने हो, कुन दिन उपासना गर्ने हो, कुन दिन भगवानको आराधना गर्ने हो। यस विषयमा अलिकति हजुरहरूलाई मैले विशेष अगाडि नै यो भिडियो किन टक्र्याउँदैछु भन्दाखेरि हजुरहरूले यो जान्नुहोस् कि कुन दिन व्रत बस्नुपर्ने रहेछ, कुन दिन उपासना गर्नुपर्ने रहेछ, हजुरहरूलाई जानकारी मिलोस् भन्ने कामनाले हामीले यो भिडियोहरू अगाडि नै हजुरहरूलाई टक्राइरहेका छौँ। सर्वप्रथम त एकादशीको म हजुरहरूलाई तिथि मितिको जानकारी प्रदान गर्दछु। 2082 साल वैशाखको 25 गते बृहस्पतिबार यानि कि बिहिबारको दिनमा मोहिनी नाम गरेको एकादशीको व्रत रहेको छ। त्यसै गरेर 2025 मे 8 तारिकको दिनमा मोहिनी व्रत एकादशीको व्रत रहेको छ। हजुरहरू सबैजना देश विदेश जहाँ जहाँ हुनुहुन्छ भने पनि यो मोहिनी एकादशीको हजुरहरूले दिव्य तरिकाद्वारा उपासना व्रत नियम पालना गर्न सक्नुहुनेछ। हरेक एकादशीमा हामीले भगवानको पृथक नामद्वारा उपासना, भगवानको छुट्टा छुट्टै तरिकाद्वारा विधिद्वारा पूजा आराधना गर्दै आइरहेका छौँ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्दहरू, 2082 सालमा शुक्ल पक्षमा पर्ने यो एकादशी मोहिनी एकादशीको दिनमा हामीले भगवानको विशेष गरेर नारायण भगवानको उपासना गर्दछौँ। भगवान नारायणले भगवानको 24वटा अवतारहरूमध्ये मोहिनी रूप धारण गर्नुभएको भगवानको विशेष अवतारको हामीले यस एकादशीमा उपासना, एकादशीमा आराधना पूजा गर्ने गर्दछौँ। भगवानले जब देवता र असुरका बीचमा रण भयो, जब देवता र असुरका बीचमा युद्ध भयो, युद्ध पश्चात जब सारा धन सम्पत्ति सब गएर समुद्रमा गएर विलीन हुनुभयो, ऋषि दुर्वासाले इन्द्रलाई श्राप दिनुभयो, भ्रष्यसे स्त्रियः, सम्पूर्ण धन सम्पत्ति सबद्वारा विचलित हुन परोस् भनेर श्राप दिनुभयो, सब गएर समुद्रमा मिलिनुभयो। त्यहाँबाट भगवान नारायणको आज्ञा अनुसार देवता र असुर बीचमा समुद्र मन्थन भयो। समुद्रबाट 14वटा रत्नहरू निस्किए, जसमध्ये त्यहाँबाट विष पनि निस्कियो, भोलेनाथले ग्रहण गर्नुभयो। त्यसबाट अमृत पनि निस्कियो। त्यो अमृत निस्कने बित्तिकै धन्वन्तरी भगवान अमृतको कलश लिएर निस्कनुभयो। असुरहरूले थाहा पाए, त्यो कलशै बोकेर कुद्न लागे। भगवान नारायणले थाहा पाउनुभयो, फेरि मोहिनीको रूप धारण गर्नुभयो र त्यो अमृत देवताहरूलाई पान गराउनुभयो। अत्यन्तै मार्मिक यो एकादशीको दिनमा हामीले व्रत कसरी बस्नुपर्छ, कसरी नियमलाई पालना गर्नुपर्छ, म सर्वप्रथम त हजुरहरूलाई त्यसको बारेमा बताउन गइरहेको छु। अघिल्लो दिन यानि कि दशमीकै दिनबाट 10 चिजलाई हजुरहरूले त्याग्नुपर्छ भनेर एकादशीको विधानमा वर्णन गरिएको छ। कांस्यम मांसम मसुरान्नम चणकान कोद्रवांस तथा, यानि कि सबैभन्दा पहिलो भनेको कांस्य भनेको काँसका भाँडाहरूमा भोजन गर्न हुँदैन। दशमीको दिनमा हजुरहरूले नियम थाहा पाउनुपर्दछ। काँसको भाँडामा भोजन गर्न हुँदैन, मासु माछा लसुन प्याज खान हुँदैन, मसुरान्न भनेको मसुरोको दाल खान हुँदैन, चणकान भनेको चना खान हुँदैन, कोद्रवांस तथा भनेको कोदो खान हुँदैन। त्यसै गरेर शाकम मधुम साग मधु परान्न भनेको अर्काको अन्न, अर्काले दिएको अन्न हजुरहरूले दशमीको दिनमा ग्रहण गर्न हुँदैन। पुनर्भोजन मैथुने, पुनः बारम्बार खाइरहनु हुँदैन र मैथुन आदि क्रिया दशमीकै दिनबाट त्याग्नुपर्दछ।
यसरी वैष्णवो व्रतकर्ता च दशम्याम दशवर्जयेत, 10 चिजलाई त्यागेर दशमीकै दिनबाट शुद्ध पवित्र भएर म भोलि एकादशीको व्रत गर्दैछु भन्ने भावनाको साथमा हजुरहरू पवित्र भएर भगवान नारायणलाई स्मरण गरेर, भगवान मोहिनी भगवानलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गर्दै गर्दै, यो मन्त्र उच्चारण गर्दै गर्दै हजुरहरू बस्नुपर्दछ। र अब एकादशीको दिनमा तलाउ जल नजिकमा जहाँ जे सम्भव हुन्छ त्यहाँ गएर सङ्कल्प गर्नुपर्दछ। सर्वप्रथम त हातमा कुश र तिल लिनुपर्दछ र सङ्कल्प गर्नुपर्दछ। हरि ओम तत्सत ओम तत्सत ओम विष्णु विष्णु विष्णु। अरू केही जान्नु भएन भने पनि यति त जान्नुहुन्छ। भगवानको नाम स्मरण गर्दै आजको दिनमा मैले यो मोहिनी नाम गरेको एकादशीको व्रत गर्दैछु, त्यसका लागि स्नान गर्दैछु, मैले बाहिरी पवित्रलाई शरीरलाई पवित्र गराउँदैछु हे भगवान भनेर यो स्मरण गर्दै गर्दै हजुरहरूले स्नान गर्नुपर्दछ। अब स्नान गरेर पवित्र भइसके पश्चात शुद्ध धोएका पवित्र पुनित पावन कपडाहरू वस्त्रहरू लगाउने, सकेसम्म पहेँला कपडाहरू लगाउने, माताजीहरू हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ भने राता कपडाहरू लगाउने, पवित्र हुने, शुद्ध हुने र भगवानको पूजा समीपमा चरण समीपमा गएर पहिला नित्य कर्म गर्नुपर्दछ। एकादशीको नियम लगभग लगभग उस्तै उस्तै हुन्छ। हामीले हजुरहरूलाई हरेक बारम्बार हरेक एकादशीको छुट्टा छुट्टै तरिकाद्वारा हजुरहरूलाई सबै जानकारी हामीले टक्र्याउँदै आइरहेका छौँ। हजुरहरूले पक्कै पनि सधैँ भिडियो हेर्नुहुन्छ भने पक्कै पनि धेरै कुराहरू हजुरहरूले जानिसक्नु भएको छ। एकादशीको नियम लगभग लगभग उस्तै उस्तै हुने भएका कारणले गर्दाखेरि सर्वप्रथम त नित्य कर्म हामीले जसको पूजा गर्छौँ, तुलसीको पूजा गर्नुहुन्छ हजुरले या चाहिँ कुनै पनि भगवानको कुनै पनि इष्टको पूजा गर्नुहुन्छ भनेदेखि सर्वप्रथम त्यो इष्टको पूजा, त्यो इष्टको आराधना, त्यो इष्टको उपासना हजुरहरूले सर्वप्रथम गर्नुपर्दछ। र अब त्यो गरिसके पछाडि बल्ल हामीले केही नियमलाई पालना गरेर अब हामीले यो एकादशीको विशेष उपासना, यो एकादशीको विशेष आराधना हामीले गर्दछौँ। सर्वप्रथम त दियोको पूजा गर्नुपर्दछ, दियो बाल्नुपर्दछ। कर्मको साक्षी, हामीले जस्तो कर्म गरेका छौँ, हामीले जति मन्त्र पढ्छौँ, त्यहाँ भगवानको मन्त्र जप्छौँ, पूजा गर्छौँ, पाठ गर्छौँ, त्यो सबै कर्मको साक्षीका रूपमा हामीले दियोको पूजा गर्दछौँ। कर्म साक्षिणे श्री दीप नारायणाय नमः भनेर दियो स्थापना गर्नुपर्छ। र त्यहाँ सकेसम्म भगवान नारायणलाई द्वादशाक्षर मन्त्र जपिन्छ भने हामीले 12 सुते बत्ती त्यहाँनिर बाल्ने नभए पनि हामीले जति सुते छ 5 सुते जति सुते बाल्ने गर्नुभएको छ त्यही अनुसारको बत्ती बाल्नुपर्दछ र भगवानको दियोको पूजा गर्नुपर्दछ। दीप नारायणाय नमः कर्मको साक्षी हुनुहुन्छ। हामीले जति कर्म गर्छौँ, मन्त्र जप्छौँ, पाठ गर्छौँ, पूजा गर्छौँ, त्यो कर्मको साक्षीका रूपमा हामीले दियोको पूजा गर्दैछौँ। यो भावका साथमा सर्वप्रथम दियोको पूजा गर्नुपर्दछ। अब दियोको पूजा गरिसके पछाडि अब हामीले कलशको पूजा गर्नुपर्दछ। कलशमा वरुणादि देवी देवताहरूको पूजा हुन्छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणाः स्मृताः कुक्षौ तु सागरा सप्त सप्त द्वीपा वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद पथर्वणङ्गैश्च सहिता सर्वे कलशन्तु समाश्रिता। वरुणादि गरेका सारा देवी देवताहरू हे भगवान यहाँ आएर यो कलशको मुखमा आएर हजुरहरू विराजमान भएर बस्नुहोस् हे भगवान भनेर यो भावका साथमा, प्रेम भावका साथमा अब वरुणादि देवताहरूलाई स्मरण गर्दै गर्दै कलशको पूजा गर्नुपर्दछ। र हामीले हरेक कर्म गर्दाखेरि, हरेक पूजा गर्दाखेरि, हरेक व्रत गर्दाखेरि, हरेक उपासना गर्दाखेरि गणनाथको पूजा गर्दछौँ। हामीले गणपति महाराजको पूजा गर्दछौँ, गणेशजीको उपासना गर्दछौँ। किनभने गणेशजीको व्रत, गणेशजीको पूजा, गणेशजीको आराधनाको विशेष महत्त्व रहेको कारणले गर्दाखेरि गणेशजीको पूजा, गणेशजीको आराधना, गणेशजीको व्रत, गणेशजीको पूजा नगरिकन हामीले कुनै पनि कर्म, कुनै पनि कार्यलाई शुभारम्भ गर्दैनौँ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे भगवान, मैले गर्न लागेको कर्म निर्विघ्न होस्, मैले गर्न लागेको कर्ममा कुनै पनि बाधा व्यवधानहरू केही पनि नआउन् हे नाथ भनेर भगवान गणेशजीलाई स्मरण गर्दै गर्दै अब गणेशजीको पूजा गर्नुपर्छ। सर्वप्रथम हामीले सङ्कल्प गर्नुपर्छ, कुश लिने, हे भगवान मैले आज मोहिनी नाम गरेको एकादशी वैशाख शुक्ल पक्षमा पर्ने यो एकादशीको व्रत गर्दैछु, यो एकादशीलाई परिपूर्ण होस्, कुनै पनि विघ्न नआओस्, मैले यो एकादशीको भगवानलाई उपासना गरेर भगवानलाई प्रसन्न गराउन सकौँ हे भगवान भन्दै गणेशजीको अब पूजा गर्नुपर्छ। कुशको टुक्रा त्यहाँ राखेर, जनै सुपारी राखेर, दुबो, मोदक, लड्डु आदिद्वारा भगवान गणेशजीको उपासना गर्ने र गम गणपतये नमः यो मन्त्र पनि हजुरहरूले सकेसम्म 27 पटक जप्ने। आजको दिनमा विशेष गरेर यो मन्त्र जप्नाले विशेष फाइदा हुने भएका कारणले गर्दाखेरि यो मन्त्र पनि हजुरहरूले टिपेर राख्नुहोला। र यो मन्त्र ओम श्री गम गणपतये नमः यो मन्त्र जप्दै जप्दै भगवानको गणेशजीको पूजा गर्ने, सकेसम्म 21वटा दुबोहरू चढाउने, 21वटा लड्डुहरू चढाउने, यसरी गणेशजीको उपासना गर्ने। अब हामीले आज मोहिनी अवतारको पूजा गर्दैछौँ। भगवानले मोहिनी रूप धारण गर्नुभएको विशेष मोहिनी नाम गरेको एकादशीको आज हामीले पूजा गर्दैछौँ। भगवान नारायणको उपासना हामीले विशेष गर्दछौँ। त्यसको लागि सर्वप्रथम त धान छ भनेदेखि तल धान राख्नुहोला, छैन भनेदेखि जस्तो सम्भव छ त्यहाँ एउटा थाली राख्ने, त्यहाँनिर ओम अष्टदल बनाउने, बिचमा जनै सुपारी राख्ने, तिल राख्ने, तिलमा सुनको प्रतिमा छ भने सुनको प्रतिमा, छैन भने सिक्का पैसा छ भनेदेखि कुनै सुनका चिजहरू केही छन् भने त्यो राखेर त्यहाँ भगवानलाई बोलाएर त्यहाँनिर उपासना अब हामीले शुभारम्भ गर्नुपर्दछ। र भगवानलाई सर्वप्रथम त बोलाउने, हे भगवान यहाँनिर मैले आज यसरी मोहिनी एकादशीको उपासना गर्दैछु, हजुर यहाँ आएर बस्नुहोस्, विराजमान हुनुहोस्। ओम विष्णु रडाटमसि विष्णु हो स्नप्तिस्थो विष्णु हो शूरसि विष्णु ध्रुवसि वैष्णवमसि विष्णवे त्वा। हे भगवान यहाँ आउनुहोस्, यहाँ आएर विराजमान भएर बस्नुहोस्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। भगवान शान्त स्वरूपमा लक्ष्मीले साथ भएर वैकुण्ठमा जसरी शेषनागमाथि शयन गर्नुभएको छ, हे भगवान हजुर यहाँ आउनुहोस्। मैले पनि जसरी जानेको छु, जसरी जान्दछु त्यो विधिले सकेसम्म जानेसम्म मैले पनि हजुरको उपासना गर्दैछु, हजुरको मैले पनि पूजा गर्दैछु। यो प्रेम भावका साथमा हजुरहरूले पनि भगवानलाई बोलाउनु पर्दछ। भगवानलाई बोलाएर अब आराधना गर्नुपर्दछ। चन्दन, जौ, तिल, फुल, फल, विभिन्न प्रकारका मालाहरू, सौभाग्यका सामग्रीहरू सब चढाएर ओम नमो भगवते वासुदेवाय द्वादशाक्षर मन्त्र जप्दै जप्दै ओम श्री अच्युताय नमः यो मन्त्र जप्दै जप्दै हजुरले आज एकादशीको उपासना पूजा गर्नुपर्दछ। अब यति गरिसके पश्चात अब हामीले दिनभरि सकेसम्म कथा सुन्नुपर्दछ। अब हामीले हजुरहरूलाई पाठ सहितको कथा पनि आजबाट हामीले शुभारम्भ गर्दैछौँ। हामीले संक्षिप्त कथा मात्रै थोरै कथा श्रवण गराउने गरेका थियौँ। अब चाहिँ हामीले हजुरहरूलाई यसै भिडियोमा हामीले पाठ पनि राखिदिनेछौँ। संस्कृत पाठको जति मूलको महत्त्व छ त्यति नै पाठको पनि महत्त्व रहेको हुनाले पाठ पनि हजुरहरूले पुरा सुन्नुहोला। पाठ मात्रै श्रवण गर्नाले पनि भगवान नारायणको आशीर्वाद मिल्ने भएका कारणले गर्दाखेरि यो पाठ त संस्कृतको पाठको फेरि यस्तो विशेषता हुन्छ, जुन दिन सुने पनि, जतिचोटि सुने पनि, जति सुन्यो त्यति नै त्यसले हाम्रो शरीरमा भएका विभिन्न प्रकारका नशा नाडीहरूलाई विभिन्न पोजिटिभ गराउने, नशा नाडीहरूलाई विशेष सकारात्मक बनाउने भएको कारणले गर्दाखेरि संस्कृतको पाठको त अझ विशेष महत्त्व हुन्छ। कथा त हामीले सुन्छौँ, कथा त जहाँ पनि हजुरले सुन्न पाउनुहुनेछ, तर मूल पाठको अझ महत्त्व, अझ विशेषता हुने भएका कारणले गर्दाखेरि यहाँहरूलाई हामीले मूल पाठ पनि राखिदिने प्रयास गरेका छौँ। आजबाट हजुरहरूलाई मूल पाठ पनि म श्रवण गराउनेछु। हजुरहरूले मूल पाठ पहिला सुन्नुहुनेछ र त्यसपछि म हजुरहरूलाई कथा पनि सुनाउनेछु। संक्षिप्त कथा पनि पूर्ण रूपमा हजुरहरूलाई सुनाउनेछु। यही भिडियोको माध्यमले पुरा भिडियो हेर्नुहोला र सबैजनालाई सेयर पनि गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। जति हजुरले ज्ञानका कुरा, आफूले जानेका कुरा हजुरहरूले अरूलाई बाँड्नुभयो भने त्यसको पनि विशेष पुण्य प्रदान हुने भएका कारणले गर्दाखेरि त्यो पनि मिल्छ। हजुरहरूलाई म एकादशीको कथा पनि श्रवण गराउनेछु। यही विधिले एकादशीको कथा मूल पाठ सहित श्रवण गर्दै गर्दै एकादशीको दिनमा ओम नमो भगवते वासुदेवाय हजुरहरू व्रत बस्नुभएको छ, सक्नुभयो सक्नु भएन, व्रत बस्नै सक्नु भएन, कुनै नियमको पालना गर्न सक्नु भएन, विदेशमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, अब काम नगरी पनि भएन, काम गर्नै पर्यो, यस्तो स्थितिमा हुनुहुन्छ भने पनि हजुरहरूले कथा मात्रै सुन्नाले पनि, मूल पाठ मात्रै श्रवण गर्नाले पनि यो एकादशीको व्रत गरेको पुण्य, यो एकादशीको दिनमा सम्पूर्ण नियमहरूलाई पालना गरेको पुण्य हजुरहरूले प्राप्त गर्ने भएका कारणले गर्दाखेरि यो यसको अझ विशेषता, यसको अझ महत्त्व, यसको अझ विशेष महत्त्व रहेका कारणले गर्दाखेरि हजुरहरूलाई मैले मूल पाठ पहिला श्रवण गराउनेछु। प्रेम भावले ओम नमो भगवते वासुदेवाय भन्दै भन्दै यो मूल पाठ हजुरहरूले श्रवण गर्नुहोला, किनभने मूल पाठको अत्यन्तै महत्त्व रहेको छ। मूल पाठ जति श्रवण गऱ्यौँ हामीले बुझे पनि नबुझे पनि, किनभने संस्कृतका श्लोकहरू छन्, यो संस्कृतको श्लोकहरू सबै बुझ्न सकिँदैनन्। म पछि हजुरहरूलाई नेपालीमा अर्थ पनि हजुरहरूलाई बताउनेछु। पहिला प्रेम भावका साथमा मूल पाठ हजुरहरूले एकदम सुन्नुहोला, किनभने केही बुझिएन भनेर नसुन्नुहोला। काम गर्दै हुनुहुन्छ भने पनि कानमा इयरफोन लगाएर भने पनि जसरी भए पनि हजुरहरूले मूल पाठ चाहिँ अवश्यमेव सुन्नुहोला। म पहिला हजुरहरूलाई मूल पाठ श्रवण गराउनेछु। मनमनमा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै यो मूल पाठ हजुरहरूले श्रवण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय भगवानको द्वादशाक्षर मन्त्र हो। यो मन्त्रको ऊर्जा, यो मन्त्रको शक्ति अत्यन्तै धेरै रहेको छ। त्यो भएर यो मन्त्र जप्दै जप्दै हजुरहरूले ओम नमो भगवते वासुदेवाय जप्दै यो मूल पाठ श्रवण गर्नुहोला। अथ वैशाख शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। वैशाख शुक्लपक्षे तु किं नामैकादशी भवेत्, किं फलं को विधिस्तस्याः कथयस्व जनार्दन। श्रीकृष्ण उवाच।
कथयामि कथामेतां शृणु त्वं धर्मनन्दन। वसिष्ठो याम कथयत् पुरा रामाय पृच्छते। श्रीराम उवाच। भगवान् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनं। मया दुःखानि भुक्तानि सीताविरहजानि वै ततोऽहं भयभीतोऽस्मि पृच्छामि त्वां महामुने। वसिष्ठ उवाच। साधुपृष्टं त्वया राम तवैषा नैष्ठिकी मतिं त्वन्नामग्रहणेनैव पूतो भवति मानव। तथापि कथयिष्यामि लोकानां हितकाम्यया पवित्रं पावनानां च व्रतानामुत्तमं व्रतं। वैशाखस्य सिते पक्षे द्वादशी रामया भवेत्। मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। मोहजालान् प्रमुच्येत महापातकानां समूहतम्। अस्या व्रतप्रभावेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणाद् राम कर्तव्यैषा भवादृशैः पातकानां क्षयकरी महादुःखविनाशिनी। शृणुष्वैकमना राम कथां पुण्यप्रदां शुभाम्। अस्याः श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा द्युतिमान् नाम नृपतिस्तत्र राज्यं करोति वै। सोमवंशोद्भवो राम द्युतिमान् सत्यं सङ्गरः। तत्र वेश्यो निवसति धनधान्यसमृद्धिवान्। धनपाल इति ख्यात पुण्यकर्म प्रवर्तकः। प्रपासत्राद्यायतन तडागारामकारकः। विष्णुभक्तिपर शान्त तस्यासन् पञ्चपुत्रकाः। सुमना द्युतिमां शैव मेधावी सुकृती तथा। पञ्चमो धृष्टबुद्धिः महापापरतः सदा बारस्त्रीसङ्गनिरतो बीटगोष्ठी विशारदः। द्यूतादिव्यसनासक्तः परस्त्रीरतिलालसः। न वेदान्नातिथीन् वृद्धान् पैतृं शैव द्विजानपि। अन्यायकर्ता दुष्टात्मा पितुर्द्रव्यक्षयङ्करः। अभक्ष्यभक्षकः पाप सुरापानरतः सदा। वेश्याकण्ठक्षिप्तबाहुर्भ्रमणदृष्टचतुष्पदे। पित्रा निष्कासितो गेहात् परित्यक्तः स बान्धवैः। स्वदेहभूषणान्येव क्षयं नीतानि तेन वै। गणिका विपरित्यक्तो निन्दितः स धनक्षयात्। ततश्चिन्तापरो जातो वस्त्रहीन क्षुधार्दितः। किं करोमि क्व गच्छामि केनोपायेन जीव्यते। तस्करस्तं समारब्धं तत्रैव नगरे पुनः गृहीतो राजपुरुषैर्मुक्तः स पितृगौरवात्। पुनर्बद्ध पुनर्मुक्त पुनर्मुक्त ससम्भ्रमैः धृष्टबुद्धिर्दुराचारो निबद्धो निगणैर्दृढैः। कशाघातैस्ताडितः पीडितः मुहुः पुनः पुनः न स्थातव्यं हि मन्दामं त्यक्त्वा महेशगोचरे। एवं मुक्त्वा ततो राज्ञा मोचितो दृढबन्धनात् निर्जगाम भयात् तस्य गतोऽसौ गहनं वनम्। क्षुत्री सा पीडितसाय मितश्चेतः सदावती सिंहवन्निगं निजघानासौ मृगशूकरचीतलात्। हामी साहारनिरतो वने तिष्ठति सर्वदा करे शरासनं कृत्वा निसङ्गपृष्ठसन्ततम्। अरण्यचारिणो हन्ति पक्षिणः स चतुष्पदान् चकोरांस मयूरांस कङ्कास्तितिरिमूषकान्। एतानन्यान् हन्ति नित्यं दृष्टरं धीरनिर्गतघृणः पुनर्जन्मकृतैः पापैर्निमग्नः पापकर्दमे। दुःखशोकसमाविष्ट चिन्तयन् सोऽप्यहर्निशं कौण्डिन्यस्याश्रमपदं प्राप्तः पुण्यवशात् क्वचित्। माधवी मासि जाह्नव्यां कृतस्नानं तपोधनम् आससाद दृष्टबुद्धि शोकभारेण पीडितः। तदवस्त्रं बिन्दुस्पर्शेन गतपाप्मा हताशुभः कौण्डिन्यस्य ग्रतः स्थित्वा प्रत्युवाच कृताञ्जलिः। धृष्टबुद्धिरुवाच प्रायश्चित्तं वद ब्रह्मन् विना यत्नेन यद् भवेत् आजन्म कृतपापस्य नास्ति वित्तं स्ममाधुना। ऋषिरुवाच कृष्ण शृणुष्वैकमना भूत्वा येन पापक्षयस्तत वैशाखस्य सिते पक्षे मोहिनी नाम नामतः। एकादशी व्रतं तस्मात् कुरु मद्वाक्यनोदितः। मेरुतुल्यानि पापानि क्षयं नयति देहिनां बहुजन्मार्जितानि सा मोहिनी समुपोषिता। इति वाक्यं मुनिः श्रुत्वा धृष्टबुद्धिर्हसन्हृदिः व्रतं चकार विधिवद कौण्डिन्यस्योपदेशतः। कृते व्रते नृपश्रेष्ठ हतपाप बभूवसः। दिव्यदेहस्ततो भूत्वा गरुडोपरि संस्थितः जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितं। वसिष्ठ उवाच इतीदृशं रामचन्द्र तमो मोह निकृन्तनं ता नातः परतरं किञ्चित् त्रैलोक्ये सचराचरे। यज्ञादितीर्थपादानि कलां नार्हन्ति षोडशीं पठनात् श्रवणाद् राजन् गोसहस्रफलं लभेत्। जय जय श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे वैशाख शुक्लमोहिन्येकादशी महात्म्यं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। कृष्ण कन्हैयालालको, श्री एकादशी महारानीको। युधिष्ठिर उवाच। अब हामी नेपालीमा पनि थोरै संक्षिप्त कथा श्रवण गरौँ। भगवान युधिष्ठिर महाराजीले भगवान कृष्णजीलाई सोध्नुहुन्छ, हे भगवान, वैशाख शुक्लपक्षे तु किं नामैकादशी भवेत्। हे भगवान, वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो? किं फलं को विधिस्तस्याः, के छ फल? व्रत गर्नाले कस्तो फल मिल्दछ? के विधि रहेको छ? कथय स्वजनार्दन। हे भगवान, हे जनार्दन, मलाई यो बताइदिई बक्सियोस् भनेर प्रश्न गर्नुहुन्छ। त आज भगवान श्रीकृष्णले हस्तिनापुरमा युधिष्ठिर महाराजजीलाई यो मोहिनी नाम गरेको एकादशीको व्रत महात्म्य वर्णन गर्न लाग्नुभयो। भगवान श्रीकृष्ण उवाच, भगवान कृष्णजीले भन्नुहुन्छ, कथयामि कथामेतां शृणुत्वं धर्मनन्दन वसिष्ठो याम कथयत् पुरा रामाय पृच्छते। हे राजन, म हजुरलाई यस्तो कथा सुनाउँछु जुन कथा वसिष्ठो याम कथयत् पुरा रामाय पृच्छते। जब कुनै समयमा भगवान श्री रामचन्द्रले वसिष्ठ ऋषिलाई यही प्रश्न गर्नुभएको थियो र जुन कथा वसिष्ठ ऋषिले रामचन्द्र भगवानलाई बताउनुभयो, म त्यही कथा हजुरलाई पनि बताउँछु। कथयामि कथाम एताम कथाम अहं कथयामि, म यस्तो कथा हजुरलाई सुनाउँछु। हे धर्मनन्दन, हे धर्मात्मा, हे राजन, हजुर सावधान भएर सुन्नुहोस्। भगवान रामचन्द्रको इतिहास सुनाउन लाग्नुभएको छ। एक दिन भगवान रामचन्द्रले पनि वसिष्ठ ऋषिलाई यही प्रश्न गर्नुभयो। श्रीराम उवाच, भगवान रामचन्द्रले सोध्नुहुन्छ, हे भगवान, कुलगुरु हुनुहुन्छ वसिष्ठ ऋषिलाई प्रश्न गर्नुहुन्छ, भगवान श्रोतुमिच्छामि व्रतानाम उत्तमं व्रतम। हे भगवान, यस्तो कुरा बताउनुहोस् हे गुरुदेव, जुन व्रतानाम उत्तमं व्रतम, यस्तो सुन्न चाहन्छु। व्रतहरूमा पनि मलाई उत्तम व्रत कुन छ?
सबैभन्दा उत्तम व्रत कुन छ, मलाई त्यो व्रत बताउनुहोस्। सर्व पापक्षयकरं सर्व दुःख निकृन्तनम, सबै दुःख पनि नाश होस्, सबै पाप पनि क्षय होस्, यस्तो खाले मलाई व्रत बताउनुहोस्। मया दुःखानि भुक्तानि सीता विरह जानि वै। यो कहिले सोध्नु भएको रहेछ, यहाँ वर्णन गर्दै हुनुहुन्छ। मया दुःखानि भुक्तानि, मैले यस्तो दुःख भोगेको छु, सीताको विरह, रावणले जब सीता मातालाई हरण गरेर लग्यो, ततोहं भयभीतोस्मि पृच्छामि त्वं महामुने। हे भगवान, म अत्यन्तै भयभीत भएको छु, मलाई बताउनुहोस् सबै दुःखलाई, सबै कल्मसलाई, सबै पीडालाई नाश गर्नेवाला त्यस्तो कुन व्रत रहेको छ, कुन व्रत गर्नुपर्दछ, कसको उपासना गर्नुपर्दछ? भगवान श्री रामचन्द्रले गुरु वशिष्ठ ऋषिलाई प्रश्न गर्नुहुन्छ। अब वशिष्ठ ऋषिले भन्दै हुनुहुन्छ, वशिष्ठ उवाच साधु पृष्ठं त्वया राम तवै सा नैष्ठिकी मति तन्नाम ग्रहणेनैव पोतो भवति मानव। हे भगवान, वशिष्ठ ऋषिले भन्दै हुनुहुन्छ, साधु पृष्ठं त्वया राम, हे राम, हजुरले अत्यन्तै साधु, अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ। तवै सा नैष्ठिकी मति, हजुरको मति, हजुरको प्रेम भावलाई देखेर म अत्यन्तै प्रसन्न भएको छु, किनभने हजुरको त त्वन्नाम ग्रहणेनैव, हजुरको त नाम मात्रै कसैले ग्रहण गर्छ, हजुरको त नाम मात्रै लिन्छ, श्रीराम भनेर कसैले भन्छ मात्रै भने पनि पूतो भवति मानव, पूतो हुन्छ, यानि कि पवित्र हुन्छ, पुनीत हुन्छ, पावन हुन्छ, यदि हजुरको त नाम मात्रै ग्रहण कसैले गर्यो भने पनि। तथापि कथयिष्यामि लोकानां हितकाम्य, हजुरले त प्रश्न किन सोध्नु भएको छ त भन्दा लोकको हितको लागि प्रश्न गर्नुभएको छ, आफ्नो लागि त होइन। तैपनि ठिक छ भगवान, म पनि लोककै हितको लागि लोकानां हितकाम्यया, लोकको हितको कामना गर्दै हजुरलाई म यो बताउँछु। पवित्रं पावनानां सव्रतानाम् उत्तमं व्रतं, पवित्रमा पनि अति पवित्र छ, पावनमा पनि अति पावन छ। व्रतानाम् उत्तमं व्रतं, व्रतहरूमा पनि अति उत्तम व्रत म हजुरलाई बताउँछु। वैशाखस्य सिते पक्षे द्वादशी रामया भवेद् मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। हेर भगवान, वैशाख महिनाको शुक्ल पक्षमा पर्ने द्वादशीले मिश्रित भएको एकादशीको व्रत गर्नुपर्दछ। नाम रहेको छ मोहिनी नाम सा प्रोक्ता, मोहिनी नाम गरेको एकादशी पर्ने गर्नुहुन्छ, त्यो मोहिनीको एकादशीको व्रत गर्नुपर्दछ। मोहजालान प्रमुचेत पातकानां समूहत, मोहजालमा परेको त्यो मोहलाई पनि हटाउनेवाला, सबै पातक भनेको सबै दुःख सबै पापहरूलाई नाश गरिदिनेवाला। अस्या व्रत प्रभावेण सत्यं सत्यं वदाम्यहम्, म साँचो बोल्दैछु हे राम, यदि कसैले यो मोहिनी एकादशीको व्रत गर्नुभयो, कसैले यो मोहिनी एकादशीको दिनमा व्रत गर्नुभयो, पूजा गर्नुभयो, विधि सङ्गत तरिकाद्वारा पाठ गर्नुभयो, कथा श्रवण गर्नुभयो भने सबै थोक प्राप्त हुन्छ। अतस्तु कारणाद् राम कर्तव्यै सा भवादृशैः पातकानां क्षयकरी मा दुःख विनाशिनी। पातकानां क्षयकरी, सबै पात, सबै प्रकारका दुःखहरूलाई क्षय गर्नेवाला र सम्पूर्ण दुःख विनाशिनी, महादुःख विनाशिनी। ठुलाभन्दा ठुला पनि कसैको दुःख छ, पीडा छ, कष्ट छ भने पनि त्यो दुःख कष्टलाई पनि नाश गरिदिनेवाला त्यो सामर्थ्य भएको एकादशीको व्रतको पूर्ण प्रभाव रहेको छ। हे रामचन्द्र भगवान, शृणुष्वैक मना राम कथां पुण्य प्रदां शुभाम। हजुरले सावधान भएर सुन्नुहोस्, म त्यस्तो कथा अब हजुरलाई बताउँछु। अब रामचन्द्रलाई कथा सुनाउन लाग्नुभयो। सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा। एउटा सरस्वती नाम गरेको नदी, जुन नदीको तटमा भद्रावती नाम गरेको अत्यन्तै ठुलो सहर छ। द्युतिमान नाम नृपतिस्तत्र राज्यं करोति वै। द्युतिमान नाम गरेका राजाले त्यो राज्यमा राज्य गर्ने गर्नुहुन्छ। त्यही राज्यमा सोमवंशोद्भवो राम द्युतिमान सत्यसङ्गर। सोम वंशमा उत्पन्न भएका राजा छन् द्युतिमान, सबै कुराले निपुण हुनुहुन्छ। सत्य सङ्ग्रह, सत्य धर्ममा लाग्नेवाला, सदैव सत्कर्म गर्नेवाला यस्ता राजा हुनुहुन्छ।
तत्र वैश्यो निवसति धनधान्य समृद्धिमान। त्यहीँनिर एउटा वैश्यको पनि बास छ। धन सम्पत्तिले सम्पन्न भएको त्यो वैश्य धनपाल इति ख्यात पुण्यकर्म प्रवर्तकः, धनपाल नाम गरेको वैश्य पनि त्यही सहरमा बस्दछ। पुष्प भद्रापुरी नाम गरेको, भद्रावती नाम गरेको सहरमा त्यो वैश्य पनि बस्दछ। त्यो वैश्यको नाम रहेको छ धनपाल, पुण्यकर्म प्रवर्धक। सदैव पुण्यकर्म गर्छ, सदैव राम्रो कर्म गर्छ। यस्तो राम्रो कर्म गर्नेवाला त्यो वैश्य पनि त्यहीँ बस्छ। प्रपासन्त्राद्यायतनत तडागारामं कारकः विष्णुभक्तिपर शान्तस्तस्यासन् पत्र पञ्चपुत्रका। कस्तो छ त भन्दा सदैव सबै राम्रो राम्रो कामहरू गर्ने, यज्ञशाला बनाउने, पौशाला बनाउने, धर्मशाला बनाउने, मठ मन्दिर बनाउने, सत्कर्म गर्ने, सत्कार्यमा सदैव लागिरहने, सेवाको कामहरू गर्ने, सबैलाई सेवा गर्ने, यस्तो खालको यस्तो प्रकृति प्रवृत्ति भएको त्यो वैश्य छ धनपाल। त्यो धनपालको समय बित्दै जान्छ, पाँचवटा सन्तानहरू जन्मन्छन्। सुमना द्युतिमां शैव मेधावी सुकृति तथा पहिलो छोराको नाम हो सुमना, द्युतिमान, मेधावी, सुकृति तथा पञ्चमो धृष्टबुद्धि स महापापरत सदा। र पाँचौँ छोराको नाम चाहिँ के हो त भन्दा धृष्टबुद्धि। सधैँ कस्तो स्वभावको छ पाँचौँ सन्तान चाहिँ पापरत सदा, सधैँ पाप मात्र गरिरहन्छ। यस्तो पापी सन्तान पनि जन्मन्छ त्यो वैश्यको। बार स्त्री सङ्ग निरतो बिटगोष्ठी विशारद, सधैँ झुटो बोल्छ, गणिका वेश्याहरूको सङ्ग लाग्छ। द्युतादि व्यसनासक्तः परस्त्री रतिलालसः, परस्त्रीसँगमा लाग्छ। द्युत क्रीडा आदि जुवा तास खेल्ने जति सबै गर्छ। अभक्ष्य भक्ष्यकः पाप, सधैँ खान हुने पनि खान्छ, खान नहुने पनि खान्छ, संसारमा सब चिज खान्छ। यस्तो पापी वेश्याकण्ठ, वेश्यालाई अँगालो हालेर हिँड्छ। यस्तो एक दिन पिताजीले नै देख्नुहुन्छ। पित्रा निष्कासितो गेहात् परित्यक्तस्य बान्धवैः, घरबाट निकालिदिनुहुन्छ पिताजीले। धनपालले, धनपाल नाम गरेको वैश्यले घरबाट आफ्नो त्यो धृष्टबुद्धि नाम गरेको छोरालाई निकालिदिन्छन्। अब घरबाट निकाली इष्टमित्रबाट निकालिदिन्छन्। अनि बित्दै बित्दै जान्छ। स्वदेहभूषणान्येव क्षयं नीतानि ते न वै गणिकाभिपरित्यक्तो निन्दितश्च धनक्षयात्। किनभने गणिकाहरू कहिलेसम्म पछि लागेका हुन्छन्, धन सम्पत्ति हुन्जेल त सबै पछि लाग्छन्, धन सम्पत्ति सकेपछि त ती गणिकाहरूले पनि मान गर्न छोड्छन्। अनि धन सम्पत्ति छैन, खानका लागि पनि केही पाउँदैन। किम करोमि कगोस्वामी केनोपायेन जीव्यते। तस्करस्थं समारब्ध तत्रैव नगरे पुनः। समय बित्दै जान्छ, अब के गरेर बाँच्ने, बाँच्न त पर्यो, अब केही उपाय लाग्दैन, तस्कर गर्न लाग्छ, चोरी गर्न लाग्छ। गृहीतो राजपुरुषैर मुक्तस्य पितृगौरवात्। अब के गर्छन् भन्दा राज्यमा सबै थोक थाहा हुन्छ, त्यसलाई समातेर लिएर जान्छन्। फेरि उसको पिताले गरेको कर्मका कारणले गर्दाखेरि ती सेनाहरूले समातेर लगे पनि फेरि छोडिदिन्छन्। ठिकै छ, पिताजी त राम्रो हुनुहुन्छ भन्छन्, पिताजीको मुखेर छोडिदिन्छन्। पुनर्बद्ध पुनर्मुक्त पुनर्बुद्ध फेरि लिएर आउँछन्, फेरि फेरि त्यसै गरी चोरी काम गर्छ, फेरि समात्छन्, फेरि छोडिदिन्छन्, फेरि छोड्छन्, फेरि बच्छन्, फेरि बाँच्छन्, फेरि छोड्छन्। यसो गर्दा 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 यति दिगदार हुन्छन्। निर्जगामम् एवमौदतो राज्ञा मोचितो दृष्टबन्धनात्, यति गाली गर्छन्। अब राजाले पनि के गर्छन् त भन्दा राज्यबाटै निकालिदिन्छन्। अब बिस्तारै समय बित्दै जान्छ। निर्जगाम भया तस्य गतोसौ घनम वनम, अत्यन्तै ठुलो घन जङ्गलमा जान अब पुग्छ ऊ। अब राज्यबाट पनि निष्कासित भएको छ। अब भोक त लागेको छ, के गर्न थाल्छ? मांस खान थाल्दछ। त्यहाँ वनमा भएका जीवजन्तुहरूको हत्या गर्छ। अरण्यचारिणो हन्ति पक्षिणश्च चतुष्पदान चकोरांश मयूरांश, अनेक प्रकारका चराहरूलाई मारेर खान थाल्छ। त्यसै गरी जीविका उपार्जन गर्दै गर्दै गएको हुन्छ। एक दिन पूर्वजन्मकृतै पापैर निर्मग्नः पापकर्दमे। झन् झन् पूर्वजन्मको पापको कारणले गर्दाखेरि झन् पापै कर्ममा फसिरहन्छ, झन् पाप गर्न थाल्छ, झन् नराम्रो कर्म गर्न थाल्छ, त्यही पाप कर्ममा फसिरहन्छ। दुःख शोक समाविष्ट चिन्तयन सोप्यहर्निशम, अत्यन्तै दुःख शोकमा परिरहेको हुन्छ। एक दिन घुम्दै घुम्दै कौडिन्य नाम गरेको ऋषिको आश्रममा पूर्वजन्मको केही सुकृत पुण्यको प्रभावका कारणले गर्दाखेरि कौडिन्य ऋषिको आश्रममा पुग्छ। माधवे मासि जाह्नव्या कृत स्नानं तपोधनं आससाद दृष्टबुद्धि शोकभारेण पीडित। वैशाखको महिनामा गङ्गामा स्नान गरेर तपस्या नै धन हो भनेर जुन तपस्या गर्नेवाला त्यस्तो ऋषि कौडिन्य ऋषिको आश्रममा पुग्दछ र उसले हात जोड्दछ, किनभने कौडिन्य ऋषिको वस्त्रको पानी उसको शरीरमा पर्छ, त्यो वस्त्रको पानीको प्रभावले उसको कल्मष, उसको पापहरू अझ नष्ट हुन्छ र हात जोडेर अब धृष्टबुद्धिले कौडिन्य ऋषिलाई प्रश्न गर्छ, प्रायश्चित्तं वद ब्रह्मन् बिना यत्नेन यद भवेत्। हे भगवान्, मलाई यस्तो प्रायश्चित्त बताउनुहोस् ताकि मसँग धन छैन, मसँग सम्पत्ति छैन, मैले केही गर्न सक्दिनँ, तैपनि यस्तो सरल तरिकाले के गर्दा हुन्छ, मैले के गर्नुपर्छ, मैले प्रायश्चित्त गर्ने केही उपाय छ, मलाई यो बताउनुहोस्। आजन्मकृत पापस्य नास्ति वित्तं मया धुना। हे भगवान्, मसँग त अधुना नास्ति वित्तम, मसँग अहिले न धन छ, न सम्पत्ति छ, न वैभव छ, न केही छ, मसँग केही पनि छैन। प्रश्न गर्छ, हे भगवान् यस्तो बताइदिनुहोस्, प्रायश्चित्तं वद ब्रह्मन् बिना यत्नेन यत भवेत्, यत्न नगरिकन, प्रयत्न नगरिकन, दुःख नगरिकन के गर्नुपर्छ मैले, मलाई यो बताइदिनुहोस्। आज ऋषिले भन्नुहुन्छ, शृणस्वैकमना भूत्वा येन पापक्षयस्ततः वैशाखस्य शीते पक्षे मोहिनी नाम नामतः एकादशी व्रतं तस्मात् कुरु मद्वाक्यमो नोदितः। मेरो तुल्यानि पापानि क्षयं नयति देहिनाम्। अब कौडिन्य नाम गरेका ऋषिले बताउनुहुन्छ, हेर अब तिमीसँग धन छैन, सम्पत्ति छैन भने पनि वैशाख महिनामा पर्ने शुक्ल पक्षमा पर्ने मोहिनी नाम गरेको एकादशीको व्रत गर। त्यो एकादशीको प्रभावले मेरो तुल्यानि पापानि क्षयं नयति देहिनाम। मेरो सुमेरु पर्वत समानको त्यति धेरै पाप गरेको छ भने पनि त्यो एकादशीको प्रभावले सब पापलाई नष्ट गराउनुहुन्छ र सद्गति प्राप्त गराउनेवाला यस्तो पुण्य प्रभाव प्रदान गर्नेवाला एकादशी हुनुहुन्छ। तिमीले यो एकादशीको व्रत गर, यो एकादशीको नियमलाई पालना गर। बहुजन्मार्जितान्येषा मोहिनी समुपोषिता इति वाक्यं मुनि श्रुत्वा धृष्टबुद्धिर्हसन् हृदि। अब त्यो धृष्टबुद्धि मनमनमा अत्यन्तै प्रसन्न भयो र अब व्रतं चचार विधिवत कौडिन्यस्योपदेशतः। कौडिन्य ऋषिको उपदेशका कारणले गर्दाखेरि जुन विधि बताउनु भएको छ, दशमीको दिनबाट 10 चिजलाई परित्यक्त गरेर एकादशीको दिनमा निराहार भएर भगवानलाई स्मरण गर्दै गर्दै निराहार फलाहार जे सकिन्छ सम्भव भए अनुसारको व्रतलाई गरेर भगवानको विष्णु भगवानको पूजा, भगवान नारायणको उपासना गर्दै गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै यो एकादशीको व्रत गर्न गर्यो। अब कृते व्रते नृपश्रेष्ठ हत पाप बभूवसः, यही एकादशीको व्रत गर्यो। यो एकादशीको व्रतको प्रभावले हत पापः, सम्पूर्ण पापहरू, सम्पूर्ण कल्मषहरूले जन्म जन्मान्तरमा गरेका जति पनि विकारहरू थियो त्यो सब नष्ट भयो र ऊ निर्विकार भयो। हत पापो बभूवसः, पापरहित भयो। दिव्य देहस्ततो भूत्वा गरुडोपरि संस्थित, दिव्य देह धारण गर्यो, गरुडमा आरूढ भयो र जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितं, सबै थोकलाई त्यागेर भगवान नारायणको धाम वैकुण्ठ धाममा गयो। वशिष्ठ उवाच, वशिष्ठ ऋषिले रामचन्द्र भगवानलाई भन्दै हुनुहुन्छ, हे रामचन्द्र, यस्तो पाप गर्नेवाला सदैव यस्तो धृष्टबुद्धि, सधैँ अर्काको नराम्रो कर्म गर्ने, चोरी गर्ने, लुटपाट गर्ने, वेश्याको सँग लाग्ने, यस्तो पनि यदि एकादशीको व्रत गर्छ भनेदेखि त्यो व्रतको प्रभावले उसले गरेको कर्म, उसले गरेको पाप, उसले गरेका नराम्रा कर्महरूको जति पनि भोग्नुपर्ने जे जे छ त्यो सब उसलाई नष्ट गरेर अन्तिममा सद्गति प्राप्त गर्दै वैकुण्ठ लोकमा जान्छ भने त्यो एकादशीको पुण्यको प्रभाव कति रहेको छ। व्रतानाम उत्तमं व्रतम, सबै व्रतहरूको पनि उत्तम व्रत भनेको यही मोहिनी एकादशीको व्रत रहेको छ। इति दृशं रामचन्द्र तमो मोह निकृन्तनं नात परतरं किञ्चित् त्रैलोक्ये सचराचरे यज्ञादि तीर्थदानानि कलां नार्हन्ति षोडशीं पठनात् श्रवणाद् राजन गोसहस्रफलं लभेत् भन्दै हुनुहुन्छ। तिनै लोकमा श्रेष्ठ व्रत भनेको यो मोहिनी एकादशीको व्रत हो। यसको सामु यज्ञ आदि याग आदि सबै ठुला ठुला तीर्थहरू गएको, महा ठुला ठुला दानहरू गरेको, व्रतहरू गरेको त्योभन्दा पनि विशेष फल दिने सक्ने भएको कारणले गर्दाखेरि पठनात् श्रवणात् राजन, यदि कसैले यो पढ्यो भने, कसैले श्रवण गर्यो भनेदेखि यो एकादशीको व्रतको पुण्यको प्रभावले गर्दाखेरि कसैले एकादशीको कथालाई प्रेम भावले भक्तिभावले श्रवण मात्रै गरे भने पनि गोसहस्र फलम लभेत। सहस्र भनेको हजार गाई दान गर्दाखेरि जति पुण्य मिल्थ्यो त्यो पुण्य मिल्छ भन्ने सम्मको कथाको साथमा भविष्य पुराणमा उत्तराखण्डमा कृष्ण र अर्जुनको संवादका बीचमा वर्णन गर्नुभएको यो एकादशीको महात्म्य कथा जसरी युधिष्ठिर राजालाई भगवान कृष्णजीले सुनाउँदै हुनुहुन्छ, रामचन्द्र भगवानलाई वशिष्ठ ऋषिले श्रवण गराउँदै हुनुहुन्छ, हामीले पनि काठमाडौँको पशुपति क्षेत्रको भूमिबाट हजुरहरूलाई पनि देश विदेश जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई यहाँबाट हामीले पनि यो एकादशीको महात्म्य कथालाई पनि विस्तृत रूपमा श्रवण गराएका छौँ। सबै प्रेम भावले पक्कै पनि सुन्नुभयो, हजुरले पनि सुन्नुभयो, हजुरले सेयर पनि गर्नुहोला, सबैलाई सुनाउनुहोला। प्रेम भावले हजुरहरूले पनि सुन्नुभएको छ। फेरि पनि एकादशीको धेरै धेरै हजुरहरूलाई शुभकामना छ। भगवानको आशीर्वाद, भगवानको कृपा हजुरहरू सबैलाई मिलिरहोस्। आशीर्वाद विशेष भगवानले प्रदान गर्नुहोस्। सदैव सकारात्मक ऊर्जा, सकारात्मक सोच हजुरहरूको मनमा भगवानले आशीर्वादको साथमा प्रदान गर्नुहोस् भन्ने भगवानसँगै प्रार्थना गर्दै म जीवन न्यौपाने हजुरहरू सबैसँग बिदा हुन्छु। मयूर टेलिभिजन र विभिन्न सञ्जालका माध्यमबाट युट्युब, फेसबुक, टिकटक हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई पुनश्च फेरि पनि बारम्बार शुभकामना टक्र्याउँदै म बिदा हुन्छु। सबैको दिन शुभ रहोस्। जय शम्भो।